नमस्कार। तपाईहरुको समय आफू आफूलाई बहुमूल्य लाग्छ। कतिजनाको कहाँ पुग्ने, कतिजनाको के गर्नुपर्ने व्यस्तता होला। तर पनि म आज तपाईहरुसँग बसेर केही बेर गन्थन गर्न बसेको छु। र आजको विषय बारेमा मैले बिहानको अडियोमा पनि धेरै कुरा राखेको थिएँ। त्यो मेरो अमृत रसभित्रबाट निकालिएको एउटा शीर्षक लेख थियो। त्यसमा मैले जुन कुरा गरेको छु त्यो गर्नुको उद्देश्य चाहिँ के हो भने, केही दिन अगाडि, 2-3 दिन अगाडि म एकजना महानुभावसँग बसेर धार्मिक विषयमा चर्चा गर्दै थिएँ। र म त अध्यात्ममा विश्वास राख्ने मान्छे, आध्यात्मिक विषय चाहिँ मलाई ठिक लाग्छ। र हुन त ईश्वर छन् छैनन् यो अर्कै विषय हो, तर पनि म आस्था राख्ने व्यक्ति चाहिँ हुँ। र मैले दुईटा पुस्तकहरू प्रकाशित गरिसकेको छु। एउटा अमृत रस पहिल्यै विमोचन भइसकेको, त्यो सबैले प्राय पाइसक्नु भएको छ। र अहिले हालैमा अर्को किताब निक्लेको छ, त्यसको दोस्रो सङ्कलन हाम्रो सभ्यता हाम्रो संस्कृति भनेर, त्यो पनि अब केही समय पछाडि त्यसको विधिवत विमोचन हुनेछ। र त्यसभित्रको एउटा शीर्षक छ ब्राह्मणवाद भनेर नि। अब आज म ब्राह्मण शब्दको बारेमा तपाईहरुसँग चर्चा गर्न गइरहेको छु। र जुन विशिष्ट महानुभावसँग मेरो 2 दिन अगाडि कहीँ पनि त्यो ठाउँ पनि भन्न मिल्दैन र त्यो व्यक्तिको नाम पनि भन्न मिल्दैन, किनभने उहाँको पनि प्रतिष्ठामा धक्का लाग्न सक्छ। र उहाँसँग म बसेर कुरा गर्दाखेरि सुरुमा त कुरा राम्रै थियो है, धार्मिक पुस्तकको बारेमा उहाँले चर्चा पनि गर्नुभयो। मैले पनि भने अलिअलि यसो स्यान्जो म्यान्जो भन्छ नि, अलिअलि यसो लेखी टोपलेको मात्रै भने मैले। र उहाँले भन्नुभयो राम्रो छ लेखहरू, ठिक लाग्छ, हामी त ब्राह्मण हौँ र ब्राह्मणले नै त्यो कुराहरूलाई लिएन भने अरू जातले भन्नुभयो उहाँले, अरू जातिले त, अरू जातकाले त हाम्रो धार्मिक पुस्तकको बारेमा जान्दैनन् भन्नुभयो। मलाई कता कता सरर भयो क्या, अरूले त हाम्रो धार्मिक पुस्तकहरूको बारेमा जान्दैनन्, यो उहाँको वाक्य। अब यसबारेमा के भन्ने त? अनि मैले के भने उहाँलाई भने, तपाईँले भन्न खोज्नु भएको कुरा के हो भनेर सोधेँ। तपाईँले भन्न खोजेको कुरा चाहिँ के हो? के धार्मिक पुस्तक चाहिँ ब्राह्मण भनेर जसलाई भनिन्छ उनीहरूले मात्रै पढ्ने अधिकार हो र? मैले नम्र भावले उहाँलाई कुरा गरेँ। उहाँले फेरि भन्नुभयो, यो जति पनि वेद पुराणहरू छन्, हाम्रा अन्य अन्य धार्मिक पुस्तकहरू छन्, यो चाहिँ हामी ब्राह्मण भन्न खोज्छौँ। उहाँले बाहुन पनि भन्नु भएन, हामी ब्राह्मणलाई अधिकार छ, अरूलाई अधिकार छैन भनेर उहाँले आफ्नो अडान राख्नुभयो। अब मैले के भने भने, गुरुजी नि भने, सायद उहाँ त पण्डित त होइन होला, शास्त्री आचार्य केही गरेको जस्तो लागेन जहाँसम्म मलाई थाहा छ। उहाँ कर्मकाण्डीय ब्राह्मण मात्रै हुन्। कर्मकाण्डीय ब्राह्मण भनेको यसो गौँ फुक्ने, यसो कसैकोमा न्वारन गर्ने, व्रत पूजा गराउने, बिहा इत्यादि सानोतिनो पूजापाठ गराउने पुरोहित हुन्। पुरलाई हित गर्नेलाई चाहिँ भन्छ पुरोहित। जसलाई जरुरी पर्छ यसो गएर पूजाआजा गरिदिने व्यक्ति चाहिँ पुरोहित हो। अनि मैले भने, हजुर ब्राह्मणको अर्थ त बाहुन होइन नि भने मैले। किन होइन भन्नुभयो। होइन, ब्राह्मण शब्दको अर्थ भनेको चाहिँ ज्ञान हो। मैले जहाँसम्म बुझेको है गुरुजी भने, मैले त्यसै भने, जहाँसम्म मलाई थाहा छ ब्राह्मण भनेको चाहिँ ज्ञान हो। जसले ज्ञान प्राप्त गर्छ, चाहे धार्मिक पुस्तकहरू होस्, चाहे कुनै पनि पुराणहरू होस्, वेद पुराण इत्यादि जसले पनि अध्ययन गर्छ ऊ त ब्राह्मण हो नि भने। होइन, अरू जातको ब्राह्मण होइनन् भने। होइन, ब्राह्मण भनेको चाहिँ के बाहुनै हो त भनेर मैले पनि त्यहाँदेखि डिस्कस सुरु गरेँ क्या, उहाँसँग तर्क सुरु गरेँ। अनि मैले भने, उहाँ चुप लाग्नुभयो, सुन्नुभयो। अनि मैले के भने भने, ब्राह्मण भनेको त कुनै जात होइन।
तपाईँ कुन थरीको हुनुहुन्छ म जान्दिनँ, तपाईँको गोत्र के हो म जान्दिनँ, तपाईँको नाम पनि जान्दिनँ। म नाम नजानेपछि मैले त्यसको गोत्र भन्न मिल्दैन, त्यसको कुन राशिको हो त्यो भन्न मिल्दैन, म जान्दिनँ। तर म यति मात्रै जान्दछु, ब्राह्मण शब्द भनेको चाहिँ ज्ञान हो। कुनै पनि जातको होस्, चाहे बाहुन होस्, चाहे क्षेत्रीय होस्, चाहे वैश्य, शूद्र, जो पनि होस्, जसले पनि धार्मिक पुस्तक अध्ययन गर्छ र अरूलाई आफूले जानेको ज्ञानका कुरा दिन्छ भने ऊ ब्राह्मण हो। मैले यसो भने, ऊ त ब्राह्मण हो नि त। जसले पनि धार्मिक पुस्तकको अध्ययन गर्छ, जसले राम्रा कुराहरू प्रचार गर्छ, ऊ ब्राह्मण हुन्छ। ब्राह्मण भन्ने बित्तिकै बाहुन हुँदैन नि। कतिले ऊ ब्राह्मण आए ब्राह्मण आए भन्छन्, होइन, ब्राह्मण भनेको ठिकै हो, ज्ञानको भण्डार आयो भन्न खोजेको पनि होला। अनि उहाँले मसँग निकै नाराजगी व्यक्त गर्नुभयो, अलिक खसालेर बोल्यो भन्ने लाग्यो होला सायद उहाँलाई। र मैले अझै अगाडि भन्दै गएँ, जति बेला हाम्रो परापूर्वको कुरा गरौँ, जति बेला सृष्टि भएपछि हाम्रो मानव जातिलाई चारवटा कर्ममा बाँडियो है, चारवटा कर्म गर्नु भनेर बाँडियो। जसले विद्या अध्ययन गर्छ, जसले शास्त्र पढ्छ, जसले ज्ञानको आदान प्रदान गर्छ, जसले अरूलाई ज्ञान दिन्छ उसलाई ब्राह्मण। जसले देशको रक्षा गर्छ, जो आफ्नो बाहुबलले धरतीको रक्षा गर्छ ऊ क्षेत्रीय हो। जसले व्यापार वाणिज्य गर्छ, व्यापार धन्दा गर्छ ऊ वैश्य हो। अनि जसले सेवा गर्छ ऊ चाहिँ शूद्र हो। सेवा गर्नु भनेको कसैको नाली धुनु, कसैको गुहे कपडाहरू धुनु इत्यादि होइन नि त हो गुरुजी। सेवा भनेको चाहिँ सरकारी जागरी गर्नु पनि, चाकरी गर्नु पनि सेवा हो। त्यसैले त सरकारी सेवाबाट निवृत्त भएको भन्छन् त। त्यसैले त सरकारी सेवाबाट म अवकाश प्राप्त भएँ, रिटायर भएँ भन्छन् त हौ गुरुजी भने। त्यो अर्कै कुरा भन्नुभयो। सेवा भनेको उसले कसैको घरमा गएर है मैला कुचला धुनु, नराम्रा कुराहरूलाई उसले लिनु है, घर बढार्नु, नाली धुनु मात्रै उसको सेवा होइन नि। एउटा अन्त मैले भने, अब सुन्नुहोस् तपाईँ कुरा, मैले जानेको हो नि त, तपाईँहरू अब शास्त्र पढेको विद्वानहरू होला, तर मैले पढेर मैले जानेको अनुसार चाहिँ के हो भने, अब तपाईँले त्यो अधिकार पाउनुहुन्न है गुरुजी भने। के को अधिकार भन्नुभयो? तपाईँ वेद पढ्ने मलाई मात्रै अधिकार छ भने जस्तो गर्नुभयो। हो, बाहुनले मात्रै वेद पढ्न पाउँछ, बाहुनले मात्रै यज्ञ गर्न पाउँछ, बाहुनले मात्रै व्रतबन्ध गराउने अधिकार छ, बाहुनलाई मात्रै आध्यात्मिक विषयको अधिकार छ भन्नु खोज्नु भएको तपाईँले। तपाईँ त बाहुन हो, ब्राह्मण होइन। तपाईँ बाहुन पनि होइन, तपाईँ पुरोहित हो। तपाईँले जुन काम गर्दै गर्नुहुन्छ पुरोहितै काम गर्नुहुन्छ, कर्मकाण्डीय तपाईँ पुरोहित हुनुहुन्छ। त्यसले गर्दा तपाईँ त पुरोहित मात्रै हो, तपाईँ ब्राह्मण पनि होइन। मैले भने जसले हेरकोर गर्छ, चिना हेर्छ, चिना बनाउँछ, त्यो बाहुन हुँदैन, त्यो ज्योतिष हो। अब ज्योतिष त जो पनि त हुन्छ। के क्षेत्रीले ज्योतिषी विद्या सिक्नु हुँदैन गुरुजी भने हुन्छ। के दोकानमा बस्ने व्यापार गर्ने मान्छे कोही पनि हाम्रो समुदायको छ भने, हाम्रो समुदायको मान्छे छ भने, व्यापार गर्दैछ भने उसले त्यो दोकानमा बसेर भाँडो पनि बेचोस्, यता चिना पनि लेख्यो भने ऊ ज्योतिष हुँदैन भने त्यो त हुन्छ अरे। अनि एउटा शूद्र जातिको व्यक्ति, शूद्र भनेको मैलै बस्नु, झाडुसँग हिँड्नु, पोचा लाउनु इत्यादि गर्ने मात्रै होइन नि त। शूद्रले पनि, जसलाई शूद्र भनिन्छ, उसले पनि वेद पढ्न पाउँछ पाउँदैन भनेको पाउँदैन भने पहिला चाहिँ। अरे ऊ पनि त मान्छे हो, उसले पनि ज्ञान लिन पाउँछ पाउँदैन। एउटा शूद्र जातिले बाहुन केटाहरू भएको ठाउँमा, क्षेत्री केटाहरू भएको ठाउँमा क्लासमा बस्न पाउँछ पाउँदैन भने त्यो त पाउँछ। त्यो स्कुल हो अरे। हो, स्कुल भनेको क्या हो भनेको विद्यालय। विद्यालय भनेको क्या हो? विद्या पढ्ने ठाउँ। कसले पढाउँछ भन्दा टिचरले पढाउँछ। टिचर भनेको गुरुजी। बुझ्नुभयो भने तपाईँले के अरे द्रोणाचार्यका शिष्यहरूमा सबैभन्दा प्रिय शिष्य अर्जुन भन्ने सुन्नुभएको छ भने मैले सुनेको छु। अर्जुनसँग एकजना एकलव्य भन्ने पनि सानो जातको भनेर त्यति बेला पाण्डवहरूले पनि हेला गरेको एउटा विद्यार्थी थियो। उसलाई द्रोणाचार्यले त समान रूपमा पढाउँथे। टिचरले त स्कुलमा यो पनि भन्दैन नि, त कामीको छोरो त अन्यथा नलिनु होला यसलाई, त दमाईको छोरो, त कामीको छोरो, त सार्कीको छोरो, त बाहुनको छोरो, त छेत्री भनेर त कसैले पनि छुट्याउँदैन नि। शिक्षा पाउने अधिकार सबलाई छ कि छैन? छ। उहाँको छ, पोजिटिभ छ कुरा। एउटै बाहुन केटासँग एउटा शूद्र जातिको केटा, जो अछुत जात भन्छौँ, अनुसूचित जाति भन्छौँ, अनुसूचित जातिको विद्यार्थी पनि सँगै बस्न पाउँदैन? पाउँछ। तपाईँको छोरो जनै लगाएको छ भने तपाईँको छोरो जनै लगाएको तपाईँको छोरो क्लासमा बस्दा अनुसूचित जातिको छोरासँग बस्छ कि बस्दैन? त्यो त छुट्टिनु हुँदैन नि अरे। हो, अब तपाईँ लाइनमा आउनुहुँदैछ है पण्डितजी, तपाईँलाई म पण्डितै भनेर सम्बोधन गर्दैछु भने म पण्डित हुँ भने कहाँ कहाँ ब्यास गर्नुभयो, कहाँ कहाँ पुराण गर्नुभयो, त्यो त गरेको छुइनँ। अब उहाँ त कमजोर हुँदै जानुभयो नि। त्यसले गर्दा ब्राह्मण शब्दको अर्थ चाहिँ म यसकारण लगाउँछु गुरुजी, सुन्नुहोस्। अब ब्राह्मण भनेको गीता पढ्ने, ब्राह्मण भनेको वेद पढ्ने, ब्राह्मण भनेको पुराण बाँच्ने व्यक्तिलाई ब्राह्मण भनिन्छ। ब्राह्मण भनेको ज्ञान हो। एउटा शूद्रको छोराले है, एउटा अब शूद्रको छोराले संस्कृत पढेर उसले वेद जान्यो, श्रीमद् भागवतको बारेमा जान्यो, पुराणहरूको बारेमा जान्यो। उसले पारङ्गत भएपछि उसले व्यासमा बसेर आफूले जानेको कुराहरू उसले भन्न पाउँछ। ऊ त हाम्रो बाहुन जनै लगाएको बाहुन भन्ने होइन, ऊ त जनै नलाए पनि ऊ त ज्ञानको त बाहुन बराबर भयो नि त। ज्ञानले त ऊ त एउटा पण्डितभन्दा पनि अझै विद्वान भयो नि त। विद्या लिनु न हो। यसले गर्दा ब्राह्मण भनेको ज्ञान हो। छेत्रीको छोराले पनि वेद पुराण पढ्न पाउँछ, व्यासमा बसेर पुराण भन्न पाउँछ, वाचन गर्न पाउँछ, कथा भन्न पाउँछ, यो उसको अधिकार हो। अनि वैश्य जसले व्यापार वाणिज्य गर्छ उसले पनि पुराण भन्न पाउँछ, शूद्रको छोराले पनि या छोरीले पनि। अहिले त संसारमा धेरैजना शूद्रका छोरीहरूले पनि पुराण भन्न थाले। पहिला पहिलाको पुरुष प्रधान समाजले नि पण्डितजी, पुरुष प्रधान समाजले छोरीहरूले वेद छुनै हुँदैन, चण्डी छुनै हुँदैन, गीताको पुस्तक छुनु हुँदैन भन्थे। आज छोरीहरूले पनि ब्यासमा बसेर डङ्की डङ पुराण भनिरहेका छन् त। त्यो चाहिँ किन रोकिदिएछ? नहुनु पर्ने होइन तपाईँको दृष्टिमा। खालि बाहुन पुरुषले मात्रै वेद पढ्छ भन्न खोज्नु भएको तपाईँले। आज छोरी चेलीहरूले पनि, हाम्रा महिलाहरूले पनि, कन्याहरूले पनि आज वेद पढ्दैछन् त, पुराण भन्दैछन् त। त्यो उनीहरूले पाउनु हुँदैन भने पाउँछन्। त्यसकारण तपाईँ अझै पनि अर्थ बुझ्नु भएको छैन। तपाईँ पुरोहित हो, तपाईँ ब्राह्मण होइन। तपाईँले ज्ञान पाउनु भएको छ, तपाईँ ब्राह्मण हो, तर तपाईँको वास्तवमा तपाईँको पद भनेको चाहिँ तपाईँ पुरोहित हो। एउटा जसले चिना बनाउँछ, ज्योतिषी विद्या सिकेको छ, ऊ ब्राह्मण हो, किनभने ज्योतिष ज्ञान छ उसलाई। छेत्रीको छोराले फौजीमा गएर राइफल मात्रै काँधमा बोकेर निगरानी गर्नु मात्रै होइन, उसले पनि पुराण गर्न पाउँछ, वेद पढ्न पाउँछ, शूद्रले पाउँछ, वैश्यले पाउँछ, सबले पाउँछ। यो कुरा तपाईँले मान्नुपर्छ। अनि मैले के पनि भने, उहाँले के भन्नुभयो भने होइन हाम्रो अधिकार मर्छ। ओके, अब तपाईँलाई म यस्तो प्रकारले बुझाउँछु, तपाईँले वेद पुराण पढ्ने अधिकार चाहिँ अरू अरू जस्तो वैश्य, शूद्र है, क्षत्रियले पनि पुराण भन्न पायो भने हाम्रो अधिकार मर्छ भन्नुभयो नि। तपाईँको अधिकारको क्षेत्र चाहिँ के हो त? लु मलाई भन्नुहोस्। तपाईँको अधिकारको क्षेत्र चाहिँ वेद पुराण होइन, धार्मिक क्षेत्र चाहिँ तपाईँले हाम्रो हो भन्नुहुन्छ भने क्षेत्रीको काम के हो? क्षेत्रीको देश सुरक्षा गर्ने, देशको रक्षा गर्ने काम क्षेत्रीको भन्नुभयो। वैश्यको काम के हो? वैश्यले व्यापार गर्छ भने। अघि मैले के भने, एउटा बाहुनले चाहिँ भाँडा बेच्दैछ, ऊ समय निकालेर ब्यासमा बसेर उसले पुराण भन्न पाउँछ पाउँदैन? एउटा ब्राह्मण भने त्यो त पाउँछ। त त्यसको मतलब तपाईँलाई बाहुनै चाहियो, वेद पुराण गर्ने चाहिँ बाहुनै चाहियो भनेर मैले फेरि प्रश्न गरेँ। अब अर्को हेर्नुहोस्, त्यहाँदेखि मुनि अर्को छ शूद्र। शूद्रलाई चाहिँ एकदमै तल्लो नीच जाति भन्छन्। जाति होइन, त्यो समुदाय हो, त्यो एउटा वर्ग हो। र शूद्रको छोराले पनि वेद अध्ययन गरेर व्यासमा बसेर उसले पुराण भन्न पाउनुपर्छ, त्यो ज्ञान उसले बाँड्न पाउँछ। त्यसो भएर गुरुजी मलाई एउटा कुरा भन्नुहोस्, तपाईँले पढ्दाखेरि स्कुलमा है, अब संस्कृत पढ्दा त तपाईँकोमा लु आफ्नै तपाईँले भन्नुहुन्छ ब्राह्मणै गुरुजीहरू थिए भन्नुहुन्छ, तर स्कुलमा त जम्मै ब्राह्मण मात्रै गुरुजी हुँदैनन् नि त, टिचर भनौँ न हुँदैनन् नि त। त्यहाँ कोही छेत्री पनि टिचर होला, त्यहाँ कोही प्रधान पनि टिचर होला, त्यहाँ कोही कामी पनि टिचर होला, दमाई पनि टिचर होला, सार्की माझी इत्यादि टिचर होला त। त्यसो भने तपाईँले फेरि पनि म अन्यथा नसम्झिनुहोस् भन्छु, मैले यो कामी दमाई सार्कीको उच्चारण गर्दैछु, यसलाई नलिनु होला, किनभने मैले बुझाउन खोजेको छु। र त्यसो भने तपाईँ एउटा तपाईँको क्लासमा एकजना कामी सर पस्नुभयो भने तपाईँ निक्लेर हिँड्नुहुन्छ? उसले दिएको ज्ञान त मैले लिन्न भनेर तपाईँ निक्लिनुहुन्छ भनेको होइन, पढ्नुपर्छ हो त। पढ्नुपर्छ भने आज त्यो कामीले पनि तपाईँलाई शिक्षा दिँदैछ भने ऊ ब्राह्मण हो, बुझ्नुभयो? ब्राह्मण भनेको चाहिँ बाहुन होइन। अघि मैले भने ब्राह्मण भनेको विद्या हो, ब्राह्मण भनेको ज्ञान हो। अब तपाईँले विद्या अध्ययन गर्ने, वेद पुराण शास्त्र इत्यादि पढाउने पढ्ने अरूलाई ज्ञान दिने काम चाहिँ ब्राह्मणको हो माने बाहुनको हो भन्नुहुन्छ भने, अरूको अधिकार छैन भन्नुहुन्छ भने पल्टनमा जाँदैनन् त बाहुनहरू, त्यो त छेत्रीको हो त। किनभने जति बेला कर्म विभाजन भयो, बाहुनको काम चाहिँ वेद पुराण पढ्ने, ज्ञान बाँड्ने, छेत्रीको काम चाहिँ बाहुबलले देशको रक्षा गर्ने, वैश्यको काम चाहिँ व्यापार वाणिज्य गर्ने, अनि शूद्रको काम चाहिँ सेवा गर्ने हो भने किन बाहुन भन्नेका छोराहरू किन आर्मीमा जान्छन्? आज जाँदैछन्, हजारौँ आर्मी छन् बाहुनहरू। क्षेत्रीयहरूले नदिनुपर्ने त हाम्रो यो एरिया हो, हाम्रो यो ठाउँ हो, बाहुनका छोराहरूले चाहिँ फौजीमा जान पाउँदैनन् भन्नु भने आज गइराखेका छन् त। भने क्षेत्रीले के पुराण भन्न पाउँदैन? बोल्नु भएन। अब उहाँलाई अलिकति कुरा घतमा गएछ क्या, बोल्नु भएन। र अब अर्को कुरा म भन्छु, अघि नै मैले भने व्यापार गर्ने त प्रायः जस्तो बाहुनलाई छोडेर अन्यहरूले पाउनुपर्ने हो नि त व्यापार गर्ने, तर आज बाहुनहरू पनि त व्यापारमा अगाडि छन् त। अरूले उसलाई त तँ बाहुन होस्, तँ त वेद पढ्ने होइन, कर्मकाण्ड गर्ने, त गीता पढ्ने, त पुराणहरू पढ्ने, त यहाँ आएर व्यापार नगर भन्नुपर्ने त उनीहरूले छुट दिएको छ त तपाईँलाई? छैन? छ। त्यसो भने शूद्र भनेको सेवा, सेवा गर्ने हो, शूद्रको कर्म चाहिँ सेवा गर्ने हो भने के सेवा गर्नु भनेको चाहिँ उसले चाहिँ तपाईँको घरमा आएर जुठो मैलो सफा गर्नु है, नुहाएर छोडेका लुगाहरू बाथरुममा हुन्छन् त्यो सफा गरिदिनु, टट्टी पिसाब सोर्ने काम मात्रै उसको हो र, नाली सोर्ने मात्रै काम उसको हो र? उसको पनि कोही छोराछोरी पारङ्गत भए, संस्कृत पढ्न गए कि सार्कीको छोरालाई म पढाउँदिनँ त भन्दैन नि स्कुलमा, भन्दैन त। एकलव्यलाई पढाए त द्रोणाचार्यले, एकलव्यलाई पढाए। अन्तमा गएर अर्जुनले गुरुजी तपाईँ मलाई सबैभन्दा प्यारो शिष्य मान्नुहुन्छ भने एउटा काम तपाईँले गर्नुपर्छ भने, भन अर्जुन भनेर द्रोणाचार्य सोद्धा यो एकलव्यलाई हाम्रो गुरुबाट निकाल्नुपर्छ, ऊ हाम्रो ग्रुपमा बस्न पाउँदैन, हामी श्रेष्ठ जातको, हामी माथिल्लो जातको क्षेत्रीका छोराहरू हौँ, आज हामीसँग यो एकलव्य सानो जातको अछुत जातको विद्यार्थीले बस्न पाउँदैन भनेर अर्जुनले भने। भोलिपल्टदेखि द्रोणाचार्यले अब अर्जुनलाई त माया मार्न नसक्ने हुनाले एकलव्यलाई म तिमीलाई कुनै पनि प्रकारले विद्या अध्ययन गराउँछु, धनुर्बाण सिकाउँछु, तर अब यी मेजोरिटीमा छन्, त्यसले गर्दा तिमी भोलिदेखि यो धनुर्विद्याको क्लासमा नआउनुसम्म भनेको हुन्छ भनेर बिचरा एकलव्यले पाठशालामा त्यो ठाउँमा आएनन्। तर उनले के गरे भने जङ्गलमा गएर एकलव्यको एउटा माटाको मूर्ति बनाएर त्यही माटाको मूर्तिलाई एकलव्य गुरुजी भनेर प्रत्येक दिन ढोग्दै उनले धनुर्बाण सिके। पछि अर्जुनभन्दा अझै जान्ने भए। अन्त अर्जुनलाई फेरि त्यहाँ सक भयो क्या, अरे मैले त गुरुलाई भनेको थिएँ यसलाई नसिकाउनु भनेर, कसरी सिकाउनु पो भएछ क्या हो, क्लासमा मात्रै आउन नदिएर अरू बेला सिकाउनु भएछ क्या हो यो अछुतलाई भनेर अर्जुनले मनमा खिन्नता प्रकट गरे। अनि होइन मैले सिकाएको छैन, उसको निष्ठा हो, उसको भक्ति हो भनेर द्रोणाचार्यले भन्दाखेरि अब मभन्दा एकलव्य चाहिँ जान्ने नहोस्, धनुर्बाणमा अझै जान्ने नहोस् भनेर गुरुजी तपाईँ साँच्चै मलाई प्यारो विद्यार्थी मान्नुहुन्छ भने तपाईँले गुरु दक्षिणा माग्नुहोस् एकलव्यसँग भनेर अर्जुनले भने। मैले यो त्यो अस्तिको दिन जो पुरेसँग डिस्कस भयो यही कथा भनेको है, यहाँ मैले तपाईँहरूलाई भन्न खोजेको होइन, धेरैले जान्नु भएको छ, तपाईँले गुरुजीलाई मात्रै भन्न खोजेको हुँ। अनि त्यति भएपछि गुरु द्रोणाचार्यले एकलव्यलाई बोलाएर, एकलव्य तिमी साँच्चै मसँग प्रसन्न छौ, मेरो भक्तिबाट तिमी खुसी छौ र मेरो आशीर्वाद तिमीलाई प्राप्त भएको छ भने तिमी गुरु दक्षिणा दिन चाहन्छौ भने भनेर एक द्रोणाचार्यले भन्दा हुन्छ गुरुजी म जे माग्नु छ त्यही दिन सक्छु भनेर एकलव्यले भने। र त्यसको बदलीमा तिमी साँच्चै मलाई गुरु दक्षिणा दिन्छौ भने तिमीले दाहिने हातको बुढी औँला काटेर देऊ भनेर द्रोणाचार्यले एकलव्यलाई भने। अब दाहिने हातको बुढी औँलै काटेर फ्याँकेपछि त न धनु समाउन सकिन्छ न काँडलाई नै समाउन सकिन्छ र मभन्दा कमजोर होस् भनेर यो अर्जुनको षड्यन्त्र थियो भने अर्जुनभन्दा जान्ने त को भयो, एउटा अछुत जातको एकलव्य झन् जान्ने भयो त। त्यहाँ अलिकति के गरियो भने अलिकति शोषण भयो, एकलव्यको औँला काटेर गुरु दक्षिणामा दिनुपर्ने भयो, तर ऊ अर्जुनभन्दा जान्ने भयो। यसले गर्दा गुरुजी शूद्रको कर्म चाहिँ सेवा मात्रै गर्ने हो भने अब म खास पोइन्टमा आउँछु, तपाईँलाई भन्छु। त्यसो हो भने ठिक छ, लो हाम्रो समाजले भोलिदेखि कुनै पनि अर्को समुदायको, अर्को वर्गको, अर्को सम्प्रदायको बाहुनदेखि बाहेक अरूहरूले वेद पढ्न पाउँदैन। छेत्रीको छोरो होस् कि कामी दमाईको छोरो होस् कि सार्की माझी जोसुकैको छोरो होस् कि व्यापार गर्नेको छोरो होस् कि कसैले पनि वेद पुराण पढ्न पाउँदैन, उसलाई अधिकार छैन भन्न तपाईँ चाहनुहुन्छ र हाम्रो समाजले त्यो निर्णय गर्छ भने सेवा गर्ने शूद्रको ठाउँमा हामीले अधिकार जमाउनु पाउँदैनौँ। आज हेरौँ, सेवा गर्ने भनेको त सरकारी सेवा गर्नु, जागिर गर्नु, जनताको सेवा गर्नु है इत्यादि कुरो हो नि त सेवा भनेको। त्यो नाली मात्रै सफा गर्ने होइन नि, सेवा भनेको सरकारी सेवा। अघि नै मैले भने हामी सरकारी सेवाबाट अवकाश भयौँ भन्छौँ नि, गभर्मेन्ट सर्भिसबाट म रिटायर भएको भन्छ। सर्भिस भनेको सेवा हो। अन्त शूद्रले चाहिँ जुन सेवा गर्दैछ भने त्यो सेवामा सरकारी सेवा गर्ने ठाउँमा चाहिँ आज किन अन्य जाति गएर झुमिँदैछन् होइन? जस्तो तपाईँले भन्नुहुन्छ वेद पुराण पढ्ने हाम्रो मात्रै अधिकार हो भने तपाईँका छोराछोरीले त्यो शूद्र जातिले जुन सेवाको काम गर्दैछ, सरकारी नोकरी गर्दैछ भने त्यो ठाउँमा तपाईँहरूले अगाडि गएर हामीले पनि पाउनुपर्छ भनेर भन्न पाउनुहुन्न। तपाईँ वेद पढ्न चाहिँ नदिने होइन, शूद्रका छोराछोरीलाई वेद पढ्न चाहिँ नदिने, वेद पढ्ने कर्मकाण्ड गर्ने अधिकार चाहिँ हाम्रो मात्रै हो भन्नुहुन्छ भने त शूद्रको चाहिँ अधिकार चाहिँ सेवा गर्ने हो। सेवा गर्ने भनेको गएर टट्टी नै सोर्ने, टट्टी पिसाबै सफा गर्ने होइन। सेवा भनेको सरकारी सेवा हो भने इम्प्लोइमेन्टको लागि, सरकारी नोकरीको लागि हाम्रा सन्तानले त्यहाँ गएर बस्ने अधिकार छैन। यो मान्नुहुन्छ भनेको म बोल्नु भएन होइन। धेरै त हाम्रै गइरहेछन् नि सरकारी नोकरीमा भने उहाँले त्यसो भन्नुभयो। हो, हामी चाहिँ बाहुन पनि हौँ भन्ने, हामी चाहिँ ब्राह्मण हौँ भन्ने, हामी चाहिँ एकदम ठुलो सबभन्दा माथिल्लो तलाको हौँ भन्ने, अनि अरूलाई चाहिँ आफ्नो ठाउँमा आउन नदिने। ब्राह्मण भनेको ज्ञान हो, ज्ञान त जसले पनि प्रचार गर्न सक्छ, आउनुहोस् भनेर आउन नदिने हामी। अनि छेत्रीको ठाउँमा पनि फौजीमा जाने हाम्रै, अनि व्यापार गरेर टन्नसँग अरूले गरेको व्यापार खोसेर पनि आफूले व्यापार गर्ने पनि हाम्रै, अनि सरकारी सेवामा उनीहरूले पाउनुपर्ने अधिकारमा पनि हाम्रै चाहिँ अगाडि गएर नोकरी पाउनुपर्छ भन्ने हामी चाहिँ तिनवटा ठाउँमा कब्जा गर्न खोज्ने, उनीहरूलाई चाहिँ एकै ठाउँ आउनु पनि नदिने। यो कहाँको तपाईँको नियम हौ पण्डितजी भनेको। उहाँले धेरै बेर अन्कनाउनु भयो। अनि उहाँले भन्नुभयो अन्तमा, कुरा ठिकै हो हजुरको भने। होइन, मैले सही कुरा गरेको हुँ। ब्राह्मण भनेको, ब्राह्मण शब्द तपाईँले अहिले पनि ब्राह्मण भनेको हामी जनै लाउने तागाधारी मात्रै ब्राह्मण हौँ भन्न खोज्नु हुँदैछ, होइन? म चाहिँ के मान्छु भने एउटा शूद्रको छोरो पण्डित भएर आयो भने उसलाई स्वागत गरेर लगेर ब्यासमा राखेर उसले पुराण भन्न पाउनुपर्छ। उसलाई चाट्नु छैन नि, उसको बाहिरको शरीर चाट्नु होइन नि, उसको छाला चाट्नु होइन नि, उसको त ज्ञान लिनु हो नि। ज्ञान त कसैले पनि दिएको लिन पाइन्छ नि त। शूद्रको छोराले ज्ञान दियो भने त्यो शूद्रको छोरा त हाम्रो गुरु हो। हामीले नजानेको कुरो पनि त्यो शूद्रको छोराले भन्यो भने ऊ त गुरु हो नि त। गुरु भनेको ब्राह्मण हो, गुरु हो नि त, होइन? एउटा क्षेत्रीको छोरो चाहिँ संस्कृत पढेर विद्वान भएर पण्डित भएर आयो भने त्यसलाई हामी के भन्छौँ? गुरु भन्छौँ नि त। ए क्षेत्री भन्नुपर्ने त भन्दैनौँ त, गुरु भन्छौँ। व्यापारीको छोरो पनि संस्कृत पढेर विद्वान भएर आयो भने ए पण्डितजी, ए गुरु भन्छौँ नि त। अनि शूद्रको छोरो पनि वेद वेदाङ्ग पढेर ऊ एकदम विद्वान भएर आयो भने उसलाई पनि त गुरु भन्छौँ। त गुरु भनेको चाहिँ के हो भने हामी मात्रै, हामी ब्राह्मण बाहुन जाति मात्रै गुरु होइनौँ, सबै गुरु हौँ। जसले पनि शास्त्र पढेर ज्ञानका कुराहरू सिकेर आउँछ ऊ गुरु हो नि त। त्यसले गर्दाखेरि ब्राह्मण भनेको गुरु, ब्राह्मण भनेको ज्ञान, ब्राह्मण भनेको ज्ञानको भण्डार हो भने शूद्रले पनि ज्ञान प्राप्त गरेर अरूलाई ज्ञान दिन पाउँछ। र अझै पनि म तपाईँलाई भन्दैछु, यदि हामीले चाहिँ अरूतिर पनि कब्जा गर्ने अनि ब्राह्मणको ठाउँमा चाहिँ ब्राह्मणको क्षेत्रमा चाहिँ अरूलाई आउन नदिने हो भने शूद्र जातिको ठाउँ हामीले ओगट्न जानु पाउँदैनौँ। अब त्यसो भने व्यापार गर्दा पनि जात हेरेर कुन जातको हो, कुन थरको हो, बाहुन हो कि क्षेत्री हो कि शूद्र हो कि राई लिम्बू गुरुङ के हो, त्यो छानी छानी पो व्यापारमा लाउनु पर्ने। जसोसुकैले गरिरहेको छ नि त व्यापार। व्यापार गर्न सबैले पाइन्छ होइन, देशको रक्षा गर्नको लागि सबैले जान पाइन्छ। लाग्नु नलाग्नु उसको योग्यताको माथि निर्भर गर्छ। त्यसै गरेर शूद्रले पनि के एउटा कामी, एउटा दमाई, एउटा सार्की, एउटा माझीको छोराहरू आज फौजीमा छैनन् त, व्यापार गर्दै छैनन्, गर्दैछन् त। त्यसो भने उनीहरूले पनि वेद पुराण बाँच्न पाउनुपर्छ, वेद पढ्न पाउनुपर्छ, पुराण भन्न पाउनुपर्छ, कर्मकाण्ड गर्न पाउनुहुन्छ। आज उनीहरूको समुदायभित्र पनि पुरोहितहरू छन् त, छन्। कसैको घरमा दुःखद घटना पर्यो, कसैको घरमा के कोही निधन भएको छ भने उनीहरूको आफ्नो पुरोहित आउँछ नि त त्यहाँ। यसले गर्दा त्यो पुरोहित चाहिँ उनीहरूको लागि ब्राह्मण हो, बुझ्नुभयो? त्यो पुरोहित जो भनेर आउँछ, जसले दशगात्र क्रिया गराउँछ, 13 दिनको शुद्धि कार्य गराएर त्यो घरलाई चोखो नितो बनाउँछ भने ऊ त उनीहरूको निम्ति ब्राह्मण हो भन्छ नि त। बाहुन आएकै छैनन् भन्छ नि त उनीहरूले। म धेरैजनाको त्यस्ताकामा म पहिला जहाँ बस्थेँ गाउँघरमा जाँदाखेरि त्यो समुदायभित्र जाँदा पनि मैले धेरै ठाउँ हेरेँ, खोइ तपाईँहरूको कर्म गराउने पुरोहित आएका छैनन् भन्दा अब एकछिनमा आउँछन् बाहुन भन्थे त। बाहुन भनेको के रहेछ त? ब्राह्मण रहेछ। बाहुन भनेको कुनै उपाध्याय बाहुन गएर त्यहाँ पढ्दैन नि, उनीहरूकै सम्प्रदायको व्यक्ति आउँछ। यसले गर्दा जात भन्ने कुरो छैन, वर्ग छुट्याएको हो होइन। हाम्रो शरीरलाई पनि त्यसरी नै चारवटा भागमा छुट्याइएको छ। घाँटीदेखि उँभो चाहिँ यो ज्ञानको भण्डार हुनाले यो चाहिँ ब्राह्मण, त्यहाँदेखि यो जुन बाहुबल छ हाम्रो पाखुरा छन् त्यो चलाएर हामी देशको रक्षा गर्छौँ, यो क्षत्रिय भयो। त्यहाँदेखि यो पेट भनेको व्यापार गर्नु, व्यापार वाणिज्य गर्नु होइन, व्यवसाय गर्नु, यो चाहिँ वैश्य भयो भने खुट्टाले हामी हिँड्छौँ, सेवा गर्छ खुट्टाले, यो चाहिँ शूद्र भयो। र खुट्टा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट हो। आज खुट्टो छैन भने मान्छे के हुन्छ, हिँड्न सक्दैन नि। त्यसले गर्दा सबभन्दा इम्पोर्टेन्ट, सबभन्दा मुख्य कुरो त खुट्टा हो।
यसले गर्दा गुरुजी अब तपाईँले कुरा बुझ्नुभयो होला। अब चाहिँ हामीलाई वेद पुराण होइन पढ्ने, गीता पढ्ने अरूले छुनु हुँदैन भन्ने तपाईँकोमा अब विचारले डाँडा काट्यो होला नि भनेको अब चाहिँ माने भन्नुभयो उहाँले। यसरी मैले उहाँलाई सम्झाएँ बुझाएँ, उहाँले कुरा बुझ्नुभयो र अन्तमा भन्नुभयो ठिकै हो कुरा तपाईँको, मलाई मन पर्यो। वेद पुराण त जसोसुकैले पनि पढ्न पाउनुपर्ने रहेछ, किनभने हामी उनीहरूको अधिकार मिचेर उहाँ नोकरीको लागि, हामी सेवाको लागि, सरकारी सेवाको लागि हामी कुदिरहेका छौँ। हाम्रै छोराछोरी नकुदी भएको छैन। त्यसले गर्दा एउटा शूद्रले पनि पण्डितै काम गर्न पाउँछ भनेर उहाँले अन्तमा भन्नुभयो। मलाई खुसी लाग्यो। र यसले गर्दा यो ब्राह्मण शब्द भनेको बाहुन होइन। ब्राह्मण शब्द भनेको क्षेत्रीको छोरो पनि संस्कृत पढेर विद्वान भयो भने ऊ ब्राह्मण हो, शब्द ब्राह्मण हो। अनि एउटा व्यापारीको छोरो, वैश्यको छोरो पनि संस्कृत पढेर विद्वान भएर आयो भने ऊ पनि ब्राह्मण हो। अनि शूद्रको छोरो पनि त्यसरी नै संस्कृत पढेर आएर उसले म पुराण भन्छु, मैले वेद पढेँ, मैले पुराण बारे पढेँ भनेर उसलाई पनि ब्यासमा राखेर पुराण भन्न लगाइन्छ, त्यति बेला ऊ ब्राह्मण हो। यसले गर्दा ब्राह्मण भनेको बाहुन होइन भन्ने कुरा म यहाँ राख्न चाहन्छु र आजको छोटो भिडियो मैले यहीँ राख्न खोजेको छु। सबैले बुझ्नुहोला, ब्राह्मण भनेको चाहिँ बाहुन चाहिँ होइन है। धन्यवाद।